नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो कहाँ लाँदैछु भन्दाखेरि पथरी संसदीय नगरपालिकाको चोक बजारबाट चाहिँ म उत्तरतर्फ जाँदैछु। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू हैन, जुन अनि पथरी संसदीय नगरपालिकाको फोहोर फाक्ने ठाउँ जुन चाहिँ डम्पिंग साइट भनिन्छ त्यो ठाउँमा चाहिँ म जाँदैछु। म तपाईहरुलाई आजको सम्पूर्ण जानकारी तपाईहरुलाई त्यो डम्पिङ साइटको दिनेछु है त साथीहरू। यो पथरीदेखि उत्तरतर्फको मेन हाइवेलाई छोडेर यो जुन एरो देखाएको छ डम्पिंग साइड जाने बाटो भनेर, त्यो बाटो चाहिँ हामी पश्चिमतर्फ जानुपर्नेछ डम्पिंग साइड पुग्नको लागि। अनि त्यो बाटोमा चाहिँ एकदमै रमणीय दृश्यहरू छ, एकदमै अनि रमाइलो रमाइला रुख बोट बिरुवाहरू चाहिँ रहेको छ। अनि एकदमै घनघोर जङ्गलको बिचमा चाहिँ अनि यो डम्पिंग साइड रहेको छ साथीहरू। म तपाईँहरूलाई आज यो डम्पिङ साइटको सम्पूर्ण जानकारी दिनेछु है त साथीहरू। ल, मेन हाइवे छोडेर म चाहिँ पश्चिमतर्फ लागिसकेको छु साथीहरू। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ, बाटो चाहिँ सानो कच्ची बाटो रहेको छ र यहाँ चाहिँ एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्दै चाहिँ म त्यो डम्पिङ साइडतिर जाँदैछु साथीहरू। यो पुरा भिडियो हेर्नु होला है त साथीहरू। ल,
यहाँ फोहोरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ आज पथरी संसदीय नगरपालिकाको डम्पिङ साइटमा गएर चाहिँ म तपाईँहरूलाई त्यहाँको केही दृश्यहरू तपाईँहरूको माझमा देखाउने छु साथीहरू होइन। मेरो यो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू। हेर्नुहोस्, यो बाटो एकदमै डेन्जर छ, जङ्गलको बिचमा चाहिँ डम्पिङ साइट रहेको छ। यो ठाउँ चाहिँ अब एकदमै घनघोर जङ्गलको इलाकामा छ। म चाहिँ एक्लै गइरहेको छु यहाँनिर, म चाहिँ एक्लै हिँड्दैछु। अलिक डर डर पनि लागिरहेको छ साथीहरू होइन। यहाँ हेर्नुहोस् न, आम्मामामा कस्तो डेन्जर छ। लगभग लगभग म आइपुग्न लागेको छु डम्पिङ साइटतिर चाहिँ। म तपाईँहरूलाई यो डम्पिङ साइटको भिडियोहरू म तपाईँहरूको माझमा देखाउने नै छु, हेर्दै गर्नुहोला। हेर्नुहोस् साथीहरू, आजको यो भ्लगद्वारा चाहिँ म तपाईँहरूको माझमा यो डम्पिङ साइटको सम्पूर्ण जानकारी चाहिँ दिनेछु। यहाँ चाहिँ प्राय मान्छेहरू पनि हुन्छ है क्या हो, अरे ए हुँदो रहेछ कि क्या हो मान्छेहरू। यहाँ हेर्नुहोस् न साथीहरू, डम्पिङ साइट चाहिँ म आइसकेको छु। ओह कस्तो गनाएको, आम्मामामा टेरिका के गनायो यस्तो, आगो बलेको रहेछ क्या कुनै दिन, यस्तो गनाइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो डम्पिङ साइट एरिया। यहाँ ल हेर्नुहोस्, हेर्नुहोस् त पछाडि, आम्मामामा खतरा रहेछ यहाँ चाहिँ है। पथरी संसदीय नगरपालिकाको डम्पिङ साइट एरिया चाहिँ डेन्जर रहेछ हो। आम्मामामामा ल हेर्नुहोस् न साथीहरू, यतातिर चाहिँ खोला रहेछ, नजिकै खोला। अनि यो डम्पिङ साइटभित्र म जानेछु ल साथीहरू। यो के चाहिँ रहेछ हो, म पनि फर्स्ट टाइम आएको यो डम्पिङ साइट आज होइन। यहाँ हेर्नुहोस् न, आम्मामामा यस्तो रहेछ। ल लु म नजानु पर्यो यो डम्पिङ साइट गनाएर म त मरेँ। भयो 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 साथीहरू, मैले तपाईँलाई देखाउन सकिनँ, हेट नरिसाउनु होला, यति नै देखाउन सकेँ तपाईँलाई मैले। साह्रै गनाउँदो रहेछ यहाँनिर चाहिँ। हेर्नुहोस्, आगो लागि भएको कारणले गर्दाखेरि रुखहरू पनि झरिरहेको छ। यो चाहिँ यो डम्पिङ साइटमा चाहिँ आगो लगाएको कारणले गर्दाखेरि यो रुखहरू पनि एकदम डढिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ के को घर हो कुनै होइन। यो जङ्गलको बिचमा चाहिँ यसरी डम्पिङ साइट छ। यो चाहिँ सबै यो फोहोरहरू, यो चाहिँ बोरामा प्याक गरेको यो चाहिँ प्रयोगमा आउने सामग्रीहरू चाहिँ यहाँनिर थुपारेको रहेछ। जुन चाहिँ त्यो खाली बोतल भन्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो थुपार्नु भएको होला। यो हेर्नुहोस् न, प्लास्टिकको बोतलहरू चाहिँ सबै चाहिँ युज प्रयोगमा आउने चाहिँ सम्पूर्ण चाहिँ यहाँनिर यो डम्पिङ साइटबाट चाहिँ निकालेर चाहिँ यहाँनिर प्याक गरिरहेका छन्। अनि यहाँबाट चाहिँ साथीहरू उहाँहरूले चाहिँ लानुहुने रहेछ र बिक्री वितरण गर्नुहुने रहेछ भाङ्गाभुट्टामा। साथीहरू, एकदमै घनघोर जङ्गलमा मलाई चाहिँ डर लागिरहेको छ। म चाहिँ अब यहाँबाट फर्किनु पर्यो है त साथीहरू। ल, आज म यति नै तपाईँहरूलाई देखाउन चाहेँ यो डम्पिङ साइटको। यहाँ चाहिँ आगो पनि बलिरहेको रहेछ, हेर्नुहोस् न। यहाँ हेर्नुहोस् त साथीहरू, धुवाँ उडिरहेको छ नि, हेर्नुहोस् न, धुवाँ चाहिँ उडिरहेको छ, यहाँ आगो बलिरहेको छ साथीहरू।